एसिया पेसिफिक फोरम जहाँ 26 वटा देशहरू हुनुहुन्छ एनएचआरआइजहरू, र त्यो मानवाधिकार कमिसनहरूभित्र लैङ्गिक समानताको कस्तो खालको अवधारणा छ, चुनौती के छ, कार्यान्वयन गर्नलाई कस्तो अवस्था छ र विशेष गरी यो एनएचआरआइजले चाहिँ 2012 मा एउटा यस्तै खालको कन्फरेन्स भएको थियो जोर्डनमा, अमानमा, र त्यो अमानको कन्फरेन्स पछि चाहिँ त्यसका कार्यान्वयन कति भए र मानवाधिकारको सिद्धान्तभित्र लैङ्गिकताको समानताको दृष्टिकोणलाई कसरी चाहिँ नि एउटा मूल प्रवाहमा ल्याउन सकिन्छ र के गर्न जरुरी छ र विशेष गरी मानवाधिकारको जुन एउटा जड पेरिस सिद्धान्त अनुरूप पनि लैङ्गिक लेखाजोखा कसरी गर्न सकिन्छ र के भइरहेछ भन्ने उद्देश्य लिएर नेपालको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एसिया पेसिफिक फोरम अफ एनएचआरआइजको कोअर्डिनेसनमा एउटा कन्फरेन्स भदौको 16 देखि 18 सम्म नेपालमा हुँदैछ। विशेष गरी अहिलेसम्म हामीले थाहा भएअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ समुद्घाटन गर्ने कार्यतालिका चाहिँ रहेको छ र क्लोजिङ चाहिँ नि मान्य परराष्ट्र मन्त्रीबाट हुने भन्ने कार्यतालिका चाहिँ अहिलेसम्म त्यो छ र यो चाहिँ नि पार्क भिलेजमा हुँदैछ र करिब 100 देखि 150 जना नेपालको पनि जेन्डरमा काम गर्ने र मानवाधिकारमा काम गर्ने सङ्घ संस्था र नेपाल सरकारको प्रतिनिधिहरू र हामी राष्ट्रिय मानवाधिकार आयोग र अरू पनि संवैधानिक आयोगका प्रतिनिधिहरूसँग बसेर करिब 100 देखि 150 जना प्रतिनिधित्वमा यो कन्फरेन्स हुन लाग्छ, जुन एकदम नेपालको लागि र विशेष गरी नेपालले जसरी जेन्डरमा प्रोग्रेसिभ एउटा स्ट्याटस लिएको छ त्यसको बारेमा पनि हामी अरूसँग बाँड्न र राम्रा कुराहरूलाई एडप्ट गर्न, बेस्ट प्र्याक्टिसेसलाई र च्यालेन्जेसलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ भनेर यो कन्फरेन्स हुँदैछ।
अब प्रोग्राम चाहिँ त बिस्तारै सुरु होला, हाम्रो जुन टाइम छ त्यसमा सुरु हुने नै छ र सबै पार्टिसिपेन्टहरू पनि आउने क्रम अब सुरु होला। त्यसपछि किन हामीले इन्भिटेसन पठाइसकेका छौँ, उहाँले भनिसक्नु भएको छ कि जम्मा हामीले चाहिँ 30वटा जति 32वटा जति आउने चाहिँ कन्फर्म चाहिँ गरिसकेको छ र 26 देशमध्ये 17वटा देशले चाहिँ नि चाहिँ कन्फर्म गरिसकेको अवस्था छ। त्यसमा चाहिँ होला। अब जुन किसिमबाट यहाँ उठाइएको छ, जेन्डरको चाहिँ कुराहरू उठाइएको छ, त्यसमा चाहिँ मैले पनि कन्सेप्ट नोट चाहिँ हेरेको थिएँ, मलाई दिनुभएको थियो। कन्सेप्ट नोटमा चाहिँ चारवटा इस्युजहरू भनेको छ होइन, चारवटा चाहिँ नि उद्देश्यहरू राखिसकेको छ जुन हाम्रो उहाँले भनिसक्नुभयो। त्यसमा चाहिँ नि अर्को एउटा खास गरिकन एउटा अमन प्रिन्सिपल, अमन डिक्लेरेसनको कुराहरू पनि छ यसमा। अमन डिक्लेरेसनले चाहिँ खास गरी के भन्दो रहेछ भनेदेखि जुन महिलाहरूको जुन उयोहरू छ, जेन्डर इक्वालिटी कुराहरू, जेन्डर उसको कुरा छ, डिस्क्रिमिनेसन नहोस् भन्ने आदि आदि कुराहरू छ, त्यो कसरी चाहिँ लागू भइरहेछ, जुन हाम्रो उसमा चाहिँ एनआइएचहरू छन् त्यसमा चाहिँ कसरी लागू भइरहेछ, त्यसको कम्प्लायन्स कस्तो छ त, फुल्ली कम्प्लायन्स भइरहेको छ कि पार्सियल कम्प्लायन्स भइरहेछ कि नन कम्प्लायन्स छ कि त्यो कुन अवस्थामा छ, त्यो कुराहरू पनि हेर्नुपर्ने भएन। त्यो अमन डिक्लेरेसनको कुराहरू पनि यहाँ परेको छ। त्यसकारण पनि सबैको क्षेत्रको चाहिँ जुन मेम्बरहरू आउनुहुन्छ, उहाँहरू हुन्छ, एनएचआरआईको प्रतिनिधिहरू आउनुहुन्छ, उहाँ बिच छलफल होला कुन कुन चाहिँ एनएचआरआईले चाहिँ बढी एप्लिकेबल भइरहेछ, कम्प्लायन्स छ, कतिले कम्प्लायन्स भइरहेको छैन, यो सबै कुराहरू छलफल होला। भइसकेपछि जुन हाम्रो एनआरआईको बिचमा छ जुन इन्क्लुजनको कुराहरू छ त्यो सबै चाहिँ कतिले गर्न सकेका छन्, कति भइरहेका छन्, कन्ट्रीमा चाहिँ कुन किसिमबाट यसको एप्लिकेबल भइरहेछ भन्ने कुराहरू छलफल भएर जति सक्दो चाहिँ नि महिलाहरूको हक अधिकार जुन इक्वालिटी हो, जेन्डर इक्वालिटीको कुराहरू चाहिँ नि सबैले उपभोग गर्न पाउनु पर्यो। हाम्रो संविधान बमोजिम, इन्टरनेसनल कन्भेन्सन अनुसार, सिडको प्रिन्सिपल अनुसार, सबै अनुसार चाहिँ हामीले चाहिँ गर्नु सक्नु पर्यो भन्ने कुराको यो सबै उद्देश्यका साथ चाहिँ नि हामी अघि बढिरहेका हुनाले यो चाहिँ जुन सम्पन्न भइरहेछ।